राष्ट्रपतिसँग जेनजीको छलफल सोमबारलाई सारियो। बाबुरामले भने, आन्तरिक सरकार कसैको दया मायाबाट बनेको होइन, अहिलेको आवश्यकता हो। माओवादीसँगको एकताबारे विवाद हुँदा नेकपा यसको बैठक भोलिका लागि सारियो। भूमि आयोग खारेज गर्नु मौलिक हकको खारेजी गर्नु सरह हो, शंकर पोखरेल। बिहे गरेको 8 दिनमै मोटरसाइकल दुर्घटनामा बिते प्रकाश र शिक्षक नियुक्तिमा 4.5 लाख घुस माग्ने प्रधानाध्यापक र बिचौलिया रंगेहात पक्राउ। नमस्कार, दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ राष्ट्रपतिसँग जेनजीको छलफल र सोमबारलाई सारिएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलसँग जेनजीको छलफल सोमबारका लागि सरेको छ। बिहान 10 बजेदेखि सुरु हुने भनिएको छलफल 2 दिनपछि सारिएको हो। छलफलका लागि शीतल निवास पुगेको जेनजीका एक अगुवाका अनुसार राष्ट्रपति पौडेलको स्वास्थ्यमा सामान्य समस्या देखिएको भनी बैठक सारिएको छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार राष्ट्रपति पौडेलले प्रधानमन्त्री सुशीला कार्कीसँग भने अनौपचारिक छलफल जारी राखेका छन्। राष्ट्रपति पौडेल, प्रधानमन्त्री कार्की र जेनजीका अगुवाहरू बीचमा छलफल गर्ने गरी आज शीतल निवास बोलाइएको थियो। शीतल निवासमा प्रवेश नपाएको भनी केही जेनजीका समूहले गेट बाहिर विरोध समेत प्रदर्शन गरेका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुशीला कार्की नेतृत्वको सरकार कसैको दया मायाले नभई जेनजी विद्रोहको बलमा बसेको बताएका छन्। कार्की नेतृत्वको सरकारमाथि दलहरूले असंवैधानिक ढङ्गले बनेको भन्दै प्रश्न उठाइरहेको बेलामा भट्टराईले यो सरकार ऐतिहासिक आवश्यकताले गठन भएको बताएका हुन्। विगतका आन्दोलनका गल्ती कमजोरीबाट सिक्दै जेनजी विद्रोहलाई परिवर्तनकारी ध्येयसम्म पुर्याउनका लागि 4 सुझाव समेत प्रस्तुत गरेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा र जसपाको एकतामा सामेल हुने कि नहुने भन्ने विवादका बीच शुक्रबार बसेको नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक आइतबारका लागि फेरि बस्ने गरी स्थगित भएको छ। बैठकमा नेतृत्व हस्तान्तरण र विशेष महाधिवेशनको विषयलाई अहिले एजेन्डा नबनाइने कुरा अध्यक्ष माधव कुमार नेपालले राखेका थिए। उक्त पार्टीका उपाध्यक्ष तथा प्रचार विभागका प्रमुख प्रकाश ज्वालाका अनुसार एकताका विषयमा एकमत नभएका कारण समान मत निर्माण गर्नका लागि निरन्तर छलफल भइरहेको छ। शुक्रबारको बैठकले वर्तमान समसामयिक राजनीतिक परिस्थितिको समीक्षा गर्दै निर्वाचन सम्बन्धी कार्ययोजना निर्माण गर्ने, सङ्गठनात्मक कार्ययोजना, केन्द्रीय कमिटिको बैठकको मिति तथा एजेन्डा तय गर्ने गरी प्रस्ताव अगाडि सारेको उनले बताएका छन्। बैठकको सुरुमा एकता वार्ता समितिको तर्फबाट संयोजक बेदुराम भूषालले रिपोर्टिङ गरेका थिए। उनले माओवादी, विप्लव र जसपासँग वार्ता चलिरहेको बताएका थिए। ती दलका नेताहरू एकता गर्ने कुरामा एकमत छन्, तर राजनीतिक, वैचारिक र सङ्गठनात्मक कुरा टुङ्गिन बाँकी रहेको भूषालले बैठकलाई जानकारी गराए। त्यसपछि एकताकै विषयलाई लिएर नेताहरूले आआफ्नो मत राखेका थिए। यस्तो किसिमको एकताले सम्पूर्ण वामपन्थीहरूलाई एकै ठाउँमा नल्याउने भन्दै एक थरी नेताले एकताका निम्ति हतार गर्नु हुँदैन भन्ने मत राखेका छन्। अर्का थरी नेताले विचार मिल्ने वाम प्रगतिशील शक्तिबीच एकता गर्दै जानु उपयुक्त हुने धारणा शुक्रबारको बैठकमा राखे। परिवर्तित सन्दर्भमा नेतृत्व हस्तान्तरण, त्यसका निम्ति विशेष महाधिवेशनको विषय पनि शुक्रबारको बैठकमा उठ्यो, तर प्रस्तावका रूपमा नआएको बैठकमा सहभागी एक नेता बताउँछन्। ती नेताको भनाइलाई उपाध्यक्ष ज्वालाले पुष्टि गरेका छन्। उनले भने, सकेसम्म एकताकै विषयमा एकमत बनाउने प्रयास छ, भएन भने हाम्रो पार्टी कस्तो बनाउने भन्नेबारे छलफल हुन्छ। उक्त बैठक एक सहयोगीको घरमा बसेका कारण स्थान भन्न नमिल्ने उपाध्यक्ष ज्वालाले बताएका छन्। भोलि पनि बैठक त्यहीँ बस्नेछ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारले भूमि आयोग खारेज गर्नु भनेको संविधानले दिएको जमिन प्राप्त गर्ने अधिकार हकको खारेजी गर्नु सरह भएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत महासचिव पोखरेलले बताएका हुन्। उनले भनेका छन्, भूमि आयोग खारेज गर्नु भनेको लाखौं भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र भूमिहीन दलित समुदायहरूलाई संविधानले दिएको जमिन प्राप्त गर्ने मौलिक हकको खारेजी गर्नु सरह हो। महासचिव पोखरेलले पुरानै सरकारको नीति कार्यक्रम र बजेट चाहिँ स्वीकार्य हुने, त्यसै नीति अन्तर्गत गठन भएको भूमि आयोग कसरी बेठिक हुन सक्छ भन्दै प्रश्न समेत गरेका छन्।
सल्यानका एक युवाको बिहे गरेको 8 दिनमै मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको छ। कुमाख गाउँपालिका 5 का 23 वर्षीय प्रकाश घरतीको बिहिबार बेलुकी भएको मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार ससुरालीबाट घुम्न गएका साला भेना रुकुम पश्चिमको झुल्नेटाबाट ससुराली नुवाकोट गाउँतर्फ जाने क्रममा घरतीले चलाएको रा 2 प 7022 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको थियो। दुर्घटनामा परी घरतीका साला रुकुम पश्चिम चौरजहारी नगरपालिका 14 नाउक्लाका 18 वर्षीय महेन्द्र पुन पनि घाइते भएका थिए। प्रहरी निरीक्षक पुनका अनुसार मोटरसाइकल सडकबाट झन्डै 400 मिटर जति तल खसेको थियो। मोटरसाइकल पल्टिँदै तल खस्ने क्रममा महेन्द्रले भने सल्लाहको रुख समातेर ज्यान जोगाउन सफल भएको प्रहरीका निरीक्षक पुनले बताएका छन्। बिहिबार बेलुका 5 बजेतिर दुर्घटना भएको थियो। दुर्घटनापछि घरती अचेत थिए। तत्काल प्रहरीले उद्धार गरी दुवैजनालाई झुल्नेटार स्थित आकाश पोलिक्लिनिकमा पुर्याइएको थियो। त्यहाँ पुग्न साथ उपचार सम्भव नभएपछि थप उपचारको लागि रुकुम पश्चिम जिल्ला अस्पताल सल्ले पुर्याउन साथ चिकित्सकले घरतीलाई मृत घोषणा गरेका थिए। मृतक प्रकाशका दाजु हरिबहादुर घरतीका अनुसार प्रकाशको बिहे असौज 16 गते भएको थियो। प्रकाश 3.5 महिना पहिले कतारबाट घर फर्किएका थिए। कतारबाट फर्किएपछि प्रकाश र दिलमायाको बिहे भएको थियो। बिहेपछि दसैँको टीका थाप्न भनेर श्रीमतीसँगै ससुराली गएको समयमा सालासँग बजार घुम्न गएका बखत उनीहरू दुर्घटनामा परेका हुन्। पोस्टमार्टमपछि रुकुम पश्चिमबाट भाइको शव शुक्रबार बेलुकी पख सल्यान स्थित घरतर्फ लैजाँदै गरेको दाजु हरिबहादुरले जानकारी दिएका छन्। र शिक्षक नियुक्तिका लागि सेवाग्राहीसँग 4,50,000 रुपैयाँ घुस लिएको अभियोगमा रौतहटको जय किसान माध्यमिक विद्यालयका प्रधानाध्यापक सञ्जय प्रसाद र बिचौलिया अरविन्द प्रकाश शाहकुन पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुस लिएको सूचनाको आधारमा बिचौलिया शाहकुनले सेवाग्राहीबाट मागिएको रकम बुझिसकेको अवस्थामा रङ्गीहात पक्राउ गरिएको आयोगले जनाएको छ। प्रधानाध्यापक सञ्जय प्रसादले विद्यालयमा शिक्षक आवश्यकता सम्बन्धी खुलाइएको विज्ञापनको आधारमा सेवाग्राहीबाट विधिपूर्वक दिएको दरखास्तको प्रक्रियालाई अगाडि बढाउने बहानामा घुस मागेको उजुरीका आधारमा आयोगको टोली खटिएको थियो। उनले बिचौलिया मार्फत 4,50,000 रुपैयाँ घुस बापत मागेका थिए। सेवाग्राहीले उक्त रकम बिचौलिया शाहकुनलाई बुझाएका थिए। उनीहरूलाई पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका 13 अदालत रोड स्थित एक होटलबाट शुक्रबार नियन्त्रणमा लिएको हो। अहिले दुवैजनामाथि थप अनुसन्धान भइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। हवस् त यिनै खबरसँगै अहिलेलाई दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा पुनः उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा हुन्छौँ। नमस्कार।